सबैलाई स्वागत छ मेरो अर्को नयाँ ब्लगमा साथीहरू। सधैँ जस्तै आज पनि नयाँ ब्लग लिएर आइसकेको छु। मैले हिजो राति चाहिँ ब्लगिङ गरेको छुइनँ साथीहरू, किनकि थोरै तनावमा थिएँ, त्यसैले गर्दा मैले ब्लगिङ गरिनँ। अनि त्यस्तै हुन्छ, कोही कोही मुड हुँदैन होइन, मुड नभएपछि मैले ब्लगिङ गरेको छुइनँ। अहिले चाहिँ पानी लाउन आइरहेको छु। पानी चाहिँ हामीले 3 बिरार लाउने गरेका छौँ हिजो होइन, अस्तिको दिन आएको थियौँ साथीहरू। अनि अब जाँदैछु, आइपुग्नु लागेको छु म यहाँ बारीमा। अहिले 7 बज्न लागिसक्यो, धमक पुरा उज्यालो भइसकेको छ 7 बजी नै। आज चाहिँ यहाँनिर उकालै पर्छ नि त, यहाँ आउँदा आउँदा स्याहा स्याहा भइरहेछ। सर चाहिँ पुगिसक्नुभयो बारीमा, ठ्याक्कै बारीको नजिकै आइपुगेको छु। आज शनिबारको दिन म के गर्छु कसो गर्छु सेयर गर्दै जाने नै छु। अहिले चाहिँ पानी लाउने भनेर आएको छु। म के के गर्छु म सेयर गर्दै जाने नै छु हजुरहरूलाई। फाइनली हाम्रो चाहिँ बार पनि सबै कम्प्लिट भइसक्यो। आजदेखि चाहिँ ठुलो बिरुवाहरूमा चाहिँ मल लाउने भनेर सर लागिराख्नु भएको छ। यहाँ एकजना भर्खर दाइलाई लगाइराख्नु भएको छ, उहाँले मल लगाइदिनुहुन्छ। अनि फेरि अस्ति रोपेको बिरुवा गोड्ने बेला पनि भएको छ। त्यहाँभित्र चाहिँ पहिला यहाँ हाम्रो अर्को दाइहरूले सब्जी खेती गर्नुहुन्थ्यो नि त, त्यसले गर्दा लट्टेको सागहरू के के बेथुहरू उम्रिरहेको छ, गोड्दै हामी सागहरू पनि टिप्नेछौँ। म के गर्छु कसो गर्छु त्यसको लागि मेरो भिडियो हेरिदिनु होला साथीहरू। फाइनली हाम्रो बार पनि कम्प्लिट भइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँदेखि यता त्यस्तो खालको बार लगाएको छौँ, तल पनि लगाएको छ, तल चाहिँ देखिएको छैन टिनले गर्दा, टिनदेखि तलसम्म पर्छ नि त हाम्रो एरिया साथीहरू। मलाई यहाँ लाउँदै हुन्छ नयाँ टनेल,
माटो खोजेर हाल्नु पर्ने हौ।
ढुङ्गाले चेपौँ न हुन्छ होला।
यहाँ त हुँदैन कि, यता ढुङ्गै लाउने हो कि।
ए फिक्स गर्नलाई। फाइनली गाइस हामीले चाहिँ पानी सानी पनि लगाइसक्यौँ। पानी सानी लाएर सर चाहिँ फेरि बिरुवाहरूमा, ठुलो बिरुवाहरूमा, परपार रोपेको बिरुवाहरूमा चाहिँ मल पनि लाउनु पर्ने भएकोले सर चाहिँ त्यहाँ एकजना दाइलाई देखाउनको लागि कसरी लाउने भनेर सिकाउन गइराख्नु भएको छ। पानी सानी पनि लगाइसक्यो, एउटा नयाँ टनेल पनि बनाएको आज। अनि सर देखाउँदै हुन्छ। लगभग 10:30 भइसकेको छ। कौशिलाले खाना खान बोलाउनु पर्छ फेरि अहिले। अनि त्यसरी आराम छ मलाई। अनि खाना खान जानुपर्ने, तर झन्डै 11 पो बज्न लागिसक्यो अहिले यिनै। सरलाई म अलिक पर्तिर आएर पर्खिरहेको छु। यहाँ बसेर मैले दुईवटा रिल पनि बनाएँ साथीहरू। अनि हेर्न सक्नुहुन्छ पछाडिको भ्युज कति राम्रो देखिरहेछ है। यहाँ चाहिँ पुरा घाम लाग्छ क्या, एकदम हावा पनि छैन अहिले यतिखेर चाहिँ। अब एकछिनमा चाहिँ बेसरी हावा चल्छ। अनि हाम्रो त्यो टनेलमा चाहिँ नि मजाले पहिला हर्के भाइहरूले चाहिँ त्यहाँ सब्जी खेती गरेको हुनाले होला सायद लट्टेको बोटहरू थियो होला, त्यो टनेलभरि पुरै त्यो लट्टे उम्रिरहेको छ, बेथु उम्रिरहेको छ होइन। अनि त्यो टिप्नुको लागि पनि हामी आउने, अनि झार पनि गोड्नु पनि सँगसँगै पर्नेछ टनेलमा। अनि अहिले कौशिला म सरिना आउँछौँ होला, के गर्छु म सेयर गर्दै जाने नै छु। अब सरलाई पर्खिँदैछु, सर आइपुग्नु भएपछि घर जाने अनि खानासाना खाएर एकछिनमा फेरि हामी बारी नै आउनेछौँ।
गाइस, हामीहरू चाहिँ यतिखेर जाँदैछौँ टुमलीङ्तार एक ठाउँ सम्झना पत्र दिएर। अनि हामी चाहिँ जाँदैछौँ यतिखेर टुमलीङ्तार। सालिना म कौशिला पर्तिर छ, उसको भिडियो ननिकाल्नु भनेर चाहिँ म ननिकालेको। आज चाहिँ हाम्रो साग टिप्ने पालो थियो होइन, साग टिप्ने दिन थियो है। साग टिप्ने कामलाई पोस्टपोन राखेर हामी चाहिँ जाँदैछौँ। अहिले फेरि बाटो छ भन्ने सुनेको थियौँ, त्यही सुनेर चाहिँ हामी चाहिँ एकछिन टुमलीङ्तार पुगेर सर फेरि फर्कि पनि हाल्ने हो। देखाएकै छैन त, अब नबोल्नु नि त होइन। महालक्ष्मी सकेर हामी चाहिँ शङ्खसभा प्रस्थान गर्दैछौँ। अब चाहिँ
क्या मोहब्बत है, क्या नजारा है, कल तलक ये दिल था मेरा, अब तुम्हारा है। क्या तमन्ना है, क्या इशारा है, हमने तो पल पल तड़प के पल गुजारा है। देखो देखो अब करो ना मुझ पे यूं सितम, जान मेरी जा रही सनम, जान मेरी जा रही सनम। क्या लड़कपन है, क्या जवानी है, अब तुम्हारे नाम सारी जिंदगानी है। क्या हकीकत है, क्या कहानी है, सामने
फाइनली हामी चाहिँ एकदम टुमलीङ्तार नजिकै पुगिसकेका छौँ। यहाँ एकछिन सानो काम भएकोले। हजुर, ए
यो सभा खोला
कुन खोला अरे यो?
मेरे मेरे सपनों की रानी है।
सवा खोला?
अब सहा ना जाए मुझसे दूरी का ये गम,
सवा खोला। ए यहाँको माछा भन्नुभएको होला मन्जुमिसले हो।
सभा।
जान मेरी जा रही सनम।
हामी आइपुग्न आँटेको हो,
यो लिफ्टिङ अस्ति नै हेरेको हामीले।
टुमलीङ्तार आइपुगेको हो। ए रङ इन्फर्मेसन। अरुणको पुल जस्तो जस्तै रहेछ। यो चाहिँ हो सवा खोला पुल। हामी क्रस गरेर अब हामी पारी जान्छौँ।
क्या मोहब्बत है, क्या नजारा है, कल तलक ये दिल था मेरा, अब तुम्हारा है। क्या तमन्ना है, क्या इशारा है, हमने तो पल पल तड़प के पल गुजारा है। देखो देखो अब करो ना मुझ पे यूं सितम, जान मेरी जा रही सनम।
खाइ चाहिँ किन हाल्नु, सधैँ घाट जाउँ न। फाइनली गाइस हामी आइपुगेका छौँ टुमलीङ्तार बजारमा। के गर्दै हुन्छ?
250।
250।
अस्तिसम्म त 300 थियो नि, अहिले घट्यो नि त।
संक्रान्ति गएपछि
250ले चाहिँ दिनुपर्ने, ए
हजुर।
यो छैन खुदो।
200ले चाहिँ दिनुपर्ने है।
जान मेरी जा रही सनम।
भिडियो हो फोटो।
भिडियो के छोपेको होला मारुन शिव।
ल फाइनली गाइस हामीले चाहिँ थोरै फोटो सोटो पनि खिच्यौँ।
फाइनली गाइस हामी चाहिँ यो
कस्तो लाग्यो ताप्लेजुङ कि के अरे हो?
टुमलिङटार चाहिँ एकदम रमाइलो रहेछ।
आया राम्रो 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 राम्रो।
समिराको मम्मी एकदम राम्रो है, के राम्रो ठाउँ हो यहाँको।
मलाई चाहिँ वास्तवमा राम्रै लाग्यो, तराई जस्तै होइन।
समिराको मम्मी यहाँको चाहिँ एउटा केटो पट्याउनै पर्ला जस्तो छ है।
पर्ला। हो हो लु यिनीहरू तिमीलाई सोध्दिनँ।
खोजिदिउँ न त नि, कहाँबाट चाहिँ खोजिदिनु पर्ला।
ए सल बोकेको त्यहाँ चाहिँ सक्खर किन्दै हुनुहुन्छ
गाइस त्यहाँ सोधी हेरौँ न, एकपल्ट दिन्छ कि दिँदैन किन उयो
सरहरू। कहाँ के बनाएको ठाउँमा? दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ।
क्या लड़कपन है, क्या जवानी है, अब तुम्हारे
मोबाइलको
यो बल्छ मेरो भिडियो गर्दाखेरि।
नाम सारी जिंदगानी
फाइनली हामी चाहिँ चिया खान लाग्यौँ। ल चियर्स चिया। गुलियो ला कम भन्नै बिर्सेछ नि त नि।
यिनलाई चाहिँ ठिक छ होला, गुलिया खानेलाई चाहिँ ठिक छ होला।
तपाईँलाई पनि गुलियो
मलाई त मिठो
खानु पनि लागेन।
अब त खानु।
मम्मी चाहिँ खानु।
है। क्या हकीकत है, क्या कहानी है, सामने मेरे मेरे सपनों की रानी है।
अँ एक प्लेट किन
अब सहा ना जाए
अँ होइन
मलाई चाहिँ अलिकति
मुझसे दूरी का ये जान मेरी जा रही सनम।
पर्दैन, म खाइसक्ने थिइनँ नि कौशीलाई। यो सोध्नु न, चाउमिनहरू चाहिँ म खाइसक्छु नि।
हेरिदेऊ यो
कस्तो कौशल मिठो छ?
हाफ प्लेट खाएको भने एकै प्लेट है। आम्मा यो त खानै सकिँदैन।
निकै आउँदो रहेछ नि त।
उसले त खाइसक्दैन जस्तो छ।
ओ भाइलाई लगाइदिनु अरे
म त भयो।
उयो खान्छ।
खुर्सानी चाहियो भने भन्नु ल।
खुर्सानी ल्याइदिनु न ल हामीलाई चाहिँ।
एउटा प्लेटमा ल्याउनु न नयाँ, अहिले जसले थप्छ थप्छ।
अँ थप्छ बहिनी, एउटा प्लेट दिइदिनु।
भरे प्लास्टिकमा बोक्नुपर्छ होला हौ।
बिहानले पो
ज्यानले खान्छ नि त।
लु भयो,
मैले दुईजनाले थप्नुहुन्छ नि।
अँ हामीलाई त यही ठिकको हुन्छ।
म त खाएँ भने खाइहालेँ, खाइनँ भने प्लास्टिकमा बोक्ने हो हिँड्ने हो।
सधैँ खाउँ खाउँ जस्तो छ नि।
चिल्ली सस खानु पर्यो आज। पिरो हुन्छ नि, ठिकै छ। ल्याट्ट पऱ्यो भने खोइ त हौ झर्छ नि त।
सादा सादा जस्तो छ। मेरो भन्दाखेरि दामी बनाउनु म।
उत्रिनु। फाइनली हामी चाहिँ आइसक्यौँ अहिले। यो के को उद्योग भने सक्खरको उद्योगमा आइपुगेका छौँ हामी।
देख्छु
सबै यो अखर सक्खर अखर कि नै मेरो अप्ठ्यारो हुँदो रहेछ। एकदमै। यो चाहिँ सक्खर पाक्दै रहेछ। चुलो पनि कस्तो खतरा नि।
चुलो कति राम्रो हौ।
मुढाहरू हाल्नु पर्दो रहेछ नि ठुल्ठुलो।
यो चाहिँ प्याकिङ गरेको।
हजुर छ, घरमा छ, पल्लो घर हो छ नि। अघि निकालेको।
कसरी केजीको चाहिँ?
केजीको 300 रुपियाँ। पर अघि निकालेको, दिउँसो निकालेको छ।
सस्तै रहेछ त।
हजुर
सस्तै रहेछ। धनकुटामा 500 रुपियाँ छ।
हामीले
यहाँ त उयो भएर होला है, यहाँ खाने भएर होला।
ए यस्तो
दाजु नमस्कार।
ए यस्तोमा राखेर अनि पकाउनु। रातभरि पकाउनु पर्छ आज यो। ए कुराउनी जस्तै त रहेछ नि है, कुराउनी जस्तै। तिनवटा किन्नुभएको? परै सस्तो थियो होइन?
बाबु चढ्दैछ। पर 250 किनेको, 50 बढी
यहाँ छ हाम्रो तातो तातो सक्खर, बाफ पनि उडिरहेछ। के अरे? ए अनि आफ्नो चाहिँ पोल्छ, अरूको चाहिँ पोल्दैन?
एकछिन सेलाउनु दाइ, उता झ्यालमा अगाडि।
एकछिन सेलाउनु दिनु हौ।
उता माथि राख्नु तपाईँ, त्यो माथि राख्नु न त्यहाँ।
तपाईँ त सेलाउँदैन नि यता।
हो
च्यातेर हौ, त्यो अलिकति पोलिथिन च्यात्नुपर्छ।
हिजो कि मैले नुहाउँदाखेरि तातो पानी चिउमा हालेको पो त, छोड्दै मर्ने हो, बिर्सेछु क्या मैले त। पानी तातो त्यो जालो लाउनुलाई चाहिँ तातो पानी राखेको थापेको मेरो।
ढोका लगाएको छैन कौशिला मेरो
होइन उताको
झर्ला हौ, अघिदेखि भन्दैछ
बाबै त्यसो
कस्तो मिठो छ।
हात लागेको हुन्छ।
आज रामालाई सोधेको नि।
फाइनली गाइस हामी चाहिँ अब टुमलिङटारबाट फर्किनु लाग्यौँ। सक्खरहरू पनि किन्यो, सक्खर फ्रेस फ्रेस बनाउँदै गरेको उद्योगतिर पनि गयौँ होइन। यो तातो तातो सक्खर पनि बोकेर आएका छौँ।
त्यसले 300 नै लियो त हामीलाई।
उद्योगमा चाहिँ झन् धेरै महँगो रहेछ क्या, बाहिर चाहिँ 250 रुपियाँ केजी रहेछ भने उद्योगमा चाहिँ
खटाएर छ।
यत्रोदेखि उठिएन
ठ्याक्कै कति रहेछ भने 300 रुपियाँ केजी रहेछ। अनि यहाँ अहिले र पनि हामीले चाहिँ तातो सक्खर अब नयाँ अनुभवको लागि किनेका छौँ थोरै खाना। मिठो भयो? तातो रहेछ।
खोलिसकिनु हुन्छ नि त चट। बोक्रो छ खानु।
यहाँ छ तातो तातो सक्खर।
सबै हालिहाल्नु भाइ।
अहिले चाहिँ भइसकेको छ रातको 9 बजिसक्यो। हामी आउनु चाहिँ 7 बजे 7:30तिर आइसक्यो थियौँ, लगभग 8 बजे थियो होला उसले घडी चाहिँ होइन। हिँडेर आइपुग्दा चाहिँ 7 बजेको थियो ठ्याक्कै। अनि अहिले आएर खानासाना पकाएर खाएर सुति पनि सकेँ म। अनि एउटा रिल अपलोड गरेँ अनि त्यसपछि सुतिसकेको छु, सुत्न लागिसकेँ। सर चाहिँ पल्लो कोठामा बाहिर आउनु चाहिँ गफ गर्दै हुनुहुन्छ। अनि आजको एक्कासी चाहिँ जानुपर्ने थियो चानुवामा होइन, एकजना खस्नु भएको थियो। सरले चाहिँ चिन्नुभयो, म चाहिँ खासै चिन्दिनँ थिएँ। त्यो पनि धेरै दिन भयो थियो घरदेखि ननिस्केको भएर सरसँग गयौँ होइन, हामी थुप्रैजना थियौँ। अनि गएपछि अनि टुमलिङटारसम्म पुगेर आऊँ न त भनेर टाइम थियो। अनि टुमलिङटार पुग्न त पुग्यौँ है, खासै अन्त कहीँ पनि गइएन, त्यही बजारसम्म पुगेर चाहिँ चिया सिया खासा सकाएर हामी घर फर्क्यौँ साथीहरू। घर फर्किँदाखेरि ठ्याक्कै लगभग 8को एराउन्ड भएको थियो होला। एकछिन पनि रमाइलो भयो। अनि आजको मेरो ब्लग चाहिँ यस्तै यस्तै छ। हजुरहरूलाई मनपर्छ होला, मन पऱ्यो भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। जसले गरिदिनु भएको छ यहाँलाई thank you पनि भन्न चाहेँ। भोलि फेरि नयाँ ब्लग लिएर आउने नै छु साथीहरू। आफ्नो पनि धेरै ख्याल राख्नु होला। होस् त, गुड नाइट।